माननीय श्री मेटमणि चौधरी, समय 9 मिनेट। यसपछि मान्य श्री रेणुका गुरुङ।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले करिब 7 अरब कम 18 खरब बराबरको बजेट प्रस्तुत गर्नुभएको छ र यो बजेट खास गरेर कोभिड पछिको आर्थिक सङ्कट र मिश्रित टाइपको सरकार, सबै खालको मनोविज्ञान भएको सरकारले ल्याएको बजेट भएको कारणले मलाई के लाग्दैछ भने एउटा मात्रै दृष्टिकोण या चिन्तन अथवा एउटा वहीबाट मात्रै बगेको जस्तो यो बजेट छैन। समग्र नेपाली समाजको कम्पोजिसन, दृष्टिकोण, चिन्तन जे छ त्यो आधारमा यो बजेट आएको छ। त्यसैले यो अप्ठ्यारो पोजिसनको बेला पनि यो खालको बजेट आउनु धेरै महत्त्वपूर्ण छ, धेरै सन्तोषजनक छ। म यसलाई यो रूपमा लिएको छु र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। खास गरेर विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्त, नेपाल सरकारको नीति तथा कार्यक्रम र त्यस पछाडि बजेट आएको कारणले यो सिलसिलेवार अथवा जुन तरिकाको व्यवस्थित हुनुपर्थ्यो त्यो तरिकाले अगाडि बढेको छ र समग्रमा बजेट उत्पादनतर्फ बेसी ध्यान दिएको कुरा, समष्टिगत आर्थिक स्थिरतातर्फ र समावेशितातर्फ जोड दिएको कुरा अथवा त्यसलाई प्राथमिकतामा राखेको छ भन्ने साइकोलोजिकली फिलिङ मैले गरेको छु। त्यसैले पनि यो बजेट धेरै महत्त्वपूर्ण छ। त्यसै गरी बजेटले कृषि क्षेत्रको रूपान्तरण गर्ने कुरालाई धेरै प्राथमिकतामा राखेको छ र सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन गर्ने कुरा र उत्पादकत्व वृद्धि, प्रोडक्टिभिटी र रोजगारी सिर्जना र गरिबी निवारण गर्ने कुरालाई पनि धेरै महत्त्वको साथ उठाएको छ। त्यो खालको प्रोग्राम निर्माण गर्ने काम गरेको छ। यति मात्रै नभइकन मानव संसाधनको विकास गर्ने कुरा, पूर्वाधार विकास र पुँजी निर्माण गर्ने कुरा, जलविद्युत उत्पादन र प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरण गर्ने कुरा, औद्योगिक विकास लगानी प्रवर्धन र पर्यटन क्षेत्रको पुनरुत्पादन गर्ने कुरा, वैज्ञानिक अनुसन्धान र विकास गर्ने कुरा, प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने कुरालाई धेरै महत्त्वको साथ उठाएको छ र आवधिक निर्वाचनलाई पनि भुलेको छैन। यसरी यो सरकारले नेपाली समाजको जुन कल्चर हो, जुन फाँट या क्षेत्र, दृष्टिकोण, चिन्तन सबै चिजलाई, सबै क्षेत्रलाई समेटेको महसुस मैले गरेको छु। त्यसै गरी बजेटले हवाई पूर्वाधार अन्तर्गत जस्तै आन्तरिक हवाई सेवाको गुणस्तरमा अभिवृद्धि गर्ने कुरा र म आफू दाङ जिल्लाको भएको कारणले दाङ जिल्लाको जुन 2011 सालदेखि हवाई सेवा जुन तरिगाउँ एयरपोर्ट स्थित तरिगाउँ एयरपोर्टलाई पनि सम्बोधन गर्ने काम गरेको छ र यो सम्बोधनको कारणले अर्थमन्त्रीज्यूप्रति डङ्गाली जनताहरू धेरै खुसी छन्, उहाँप्रति आभार व्यक्त गरिरहेका छन्। मलाई पनि टेलिफोन मार्फत यो धेरै राम्रो सम्बोधन गर्ने काम गर्नुभएको छ। अब एक वर्षभित्र या 6 महिनाभित्र हामीले ठुलो हवाईजहाज चढ्न पाउनेछौँ भन्ने अपेक्षा पनि गरिराख्नु भएको छ। केवल दाङको टरिगाउँ एयरपोर्ट मात्र होइन, देशैभरिका जुन जुन कमजोर पोजिसनका एयरपोर्टहरू छ सबैलाई जुन स्तर वृद्धि गर्ने कुरा र ठुला हवाईजहाज बसाल्ने कुरा जुन प्रोग्रामभित्र राख्ने काम गरेको छ, यसलाई नेपालको हवाई क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान गर्ने कुराको अपेक्षा समेत समग्र नेपाली समाजले लिएको छ। र यसै गरी दाङको हकमा खास गरेर मारी खोलालाई डाइभर्सन गरी 35 मेगावाट विद्युत उत्पादन गर्ने कार्य र यो कार्यलाई अगाडि बढाउने र उक्त परियोजनाबाट दाङ उपत्यकामा सिँचाइ सुविधा उपलब्ध गराउन त्यसको लागि सम्भाव्यता अध्ययनको लागि जुन एउटा प्रोजेक्ट डेभलप गर्ने प्रस्ताव गरेको छ, यो धेरै महत्त्वपूर्ण छ र यो प्रोजेक्टले दङ्गाली धरतीमा सिँचाइ हुने कुरा र दाङका सबै जनताहरूको जीवनमा स्तर वृद्धि हुने कुराको अपेक्षा समेत हामीले लिएका छौँ। र मेरै आफ्नै निर्वाचन क्षेत्रको देउखुरी भ्यालीमा परगन्ना तथा बर्कापथ दुईटा ठुला सिँचाइ आयोजना छ। यो दुवै सिँचाइ आयोजनालाई पनि सम्बोधन गरेको छ र यसलाई विस्तार गर्ने जुन अपेक्षा गरेको छ, म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैले यो बजेट धेरै महत्त्वपूर्ण छ। सभामुख महोदय, बजेटको बारेमा धेरै पूर्व बोल्ने महत्त्वपूर्ण व्यक्ति बसोबासीको व्यवस्थापनको लागि व्यवस्थापन गर्ने कार्यालय राष्ट्रिय भूमि आयोग मार्फत प्राथमिकताका साथ अगाडि बढाइनेछ भन्ने कुरा उल्लेख गरेको छ र यो प्रोजेक्ट मार्फत करिब करिब 5 लाख परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने कुरा उल्लेख छ। तर म सभामुख महोदय, म माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षित गर्न चाहन्छु। केवल 5 लाख परिवार मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब 55वटा सहरहरू जुन जङ्गलको लगतको जमिन करिब करिब 96,000 हेक्टर जमिन रहेको छ, जहाँ 15 लाखभन्दा बेसी परिवारको बसोबास छ। अब यो अव्यवस्थित बसोबास मार्फत हामीले त्यो चिजलाई पनि सम्बोधन गर्नुपर्नेछ। त्यसै गरी त्यो बाहेक 62 साल र 62 साल पछाडि पनि जङ्गलको स्वामित्वको जमिनमा या भूमिमा धेरै जनताहरूको बसोबास रहेको छ, यसले पनि हामीले सम्बोधन गर्नुपर्नेछ। र धेरैजसो ऐलानी जमिनमा करिब करिब 10 लाख वरिपरि जनताहरूको बसोबास छ। केवल ऐलानी जमिनमा मात्रै होइन, पुनर्वास कम्पनीको नाममा र क्षेत्रीय बसोबासीको नाममा पनि लाखौँ लाख जनताहरूको बसोबास रहेको छ। त्यसैले केवल 5 लाख मात्रै होइन, करिब करिब 30 लाखदेखि 35 लाख जनताहरूले जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने लक्ष्य यो बजेटले व्यवस्थापन गर्नुपर्छ। यति मात्रै होइन, भूमिमा धेरै भूमिहरूलाई अझै पनि नापजोख गर्नुपर्नेछ, त्यसको लागि पनि बजेट व्यवस्थापन गर्नुपर्नेछ। कुनै यस्ता जमिनहरू छ, कुनै बेला सल्यानमा भएको, अर्को पटक रोल्पामा भएको र फेरि अहिले दाङमा आएको भूमिहरू पनि धेरै छ। त्यस्ता जमिनहरूको पनि आइडेन्टिफाई गरेर यसलाई पनि नेपाल सरकारको भूमिभित्र पारेर त्यसलाई नक्साङ्कन गर्ने अथवा नापजोख गर्ने यस्ता कामहरू पनि त्यो गर्नुपर्ने जरुरी छ। र धेरै महत्त्वपूर्ण अर्को भूमिभित्रको ठुलो समस्या गुठी, यद्यपि त्यसलाई सम्बोधन गर्ने थोरै थोरै प्रयास गरेको छ, तर पनि कम्प्लिटली सम्बोधन गर्ने प्रयास गर्नुपर्ने जरुरी छ। आज पनि करिब करिब 4,40,990 हेक्टर जमिन गुठी जमिन रहेको छ र यो गुठी जमिनमा थोरै जमिनमा जनताहरूको त्यो मोही हक कायम छ भने धेरै जमिनहरू अहिले पनि मोही हक कायम हुन सकेको छैन। यसरी स्कुलको नाममा, देवी देवताको नाममा जनताहरूमाथि शोषकहरूले शोषण गर्ने कार्य अहिले पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। यो चिजलाई पनि माननीय अर्थमन्त्रीज्यूले अब यहाँले ध्यान दिनुपर्ने जरुरी छ। अझ मेरो आफ्नो निर्वाचन क्षेत्रमा त कस्तो पनि देखिएको छ भने स्वर्गद्वारी गुठीको कुरा 28 सालमा 25 बिघाको हटबन्दी राजा महेन्द्रले त्यो पोलिसी ल्याइसकेपछि एकै रातमा करिब करिब 10-15वटा मौजाहरू स्वर्गद्वारी गुठीको नाममा गएको र पछिल्लो 2065 सालमा आएर फेरि सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। स्वर्गद्वारी गुठीमा खण्डीकरण हुन नपाउने, त्यसमा मोही हक नलाग्ने कुरा, त्यसलाई किसानलाई वितरण गर्न नपाउने त्यो खालको फैसलाले त्यो ठाउँका जनताहरू धेरै निराश भएको अवस्था छ। त्यसैले यसलाई कसरी हुन सक्छ, फेरि पनि जनताहरूको नाममा गराउने गरी, जनताहरूको मोही हक लाग्ने गरी यसलाई क्याबिनेट डिसिजन गरेर 65 सालको सर्वोच्च अदालतको फैसला जुन थियो यसलाई उल्टाउनु पर्ने जरुरी छ। यो कुरा समेत म माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षित गर्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, अर्थमन्त्रीज्यूले जुन हाम्रो समाजको पिक्चर झल्किने गरी जुन बजेट ल्याउने काम गर्नुभएको छ धेरै महत्त्वपूर्ण छ। यद्यपि यसलाई कार्यान्वयनको दिशातर्फ अगाडि बढाउनु पर्ने कुरामा पनि धेरै सिरियस बन्नुपर्ने जरुरी छ।
मान्य सदस्य,
मलाई के लाग्दैछ भने करिब करिब 18 खरबको बजेट ल्याउँदै गएर सबै हिसाबले एनालाइसिस गर्दाखेरि त्यसलाई 12 खरबमा झार्न सकिने प्रशस्त भन्नाले ठाउँ छ। यद्यपि यसलाई सम्बोधन गर्नको लागि त्यो खालको प्रोग्राम ल्याउने काम गरिएको छ।
त्यसैले जुन 17 खरब जुन उठाउने, अराउन्ड 18 खरब जुन पैसा उठाउने अथवा बजेट विनियोजन गर्ने काम गरिएको छ, यसलाई कार्यान्वयन गर्नको लागि जुन प्रकारको हामीले राजस्वतर्फको लक्ष्य लिएका छौँ, वैदेशिक अनुदानतर्फको लक्ष्य छ, वैदेशिक ऋण र आन्तरिक ऋणतर्फको जुन हाम्रो लक्ष्य छ, यो लक्ष्यलाई पुरा गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। त्यो म शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य,
यद्यपि हिजोको दिनको हामीले 5 वर्ष अथवा 10 वर्ष अगाडिदेखिको जुन प्र्याक्टिस छ, त्यो प्र्याक्टिस हेरेर त्यो म सम्भावना देखेको छैन। आजको दिनसम्म अथवा हिजोसम्म करिब 76% मात्रै राजस्व उठेको देखिन्छ भने अनुदानतर्फ 30% मात्रै हामीले प्राप्त गरेको देख्छौँ भने पुँजीगततर्फ अब करिब करिब 1.5 महिना मात्रै बाँकी छ, तर पुँजीगततर्फ केवल 33% मात्रै खर्च भएको पोजिसन छ। त्यसैले यो सबै चिजलाई कार्यान्वयन गर्नको लागि हाम्रा योग्यता, हाम्रा क्षमताहरू वृद्धि गर्नुपर्ने जरुरी छ। त्यसको लागि म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो बजेटको कार्यान्वयनको लागि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य समय सिद्धियो।
धन्यवाद।